नागरिकको मौलिक हकको रूपमा व्यवहारिक रूपमा कार्यान्वयन गर्नेछ। साथै जीर्ण अवस्थामा रहेको स्वास्थ्य चौकीहरूलाई पुनर्निर्माण गर्नेछ। मातृ शिशु स्वास्थ्यमा सुधार ल्याउन महिला स्वास्थ्य स्वयंसेविकालाई थप ऊर्जाका साथ परिचालन गर्नेछ। यस बापत उनीहरूलाई मासिक 1500 प्रोत्साहन भत्ता प्रदान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। योग गरौँ निरोग रहौँ भन्ने नारालाई साकार पार्न योग शिविर कार्यक्रम सञ्चालन गर्नेछ। घुम्ती स्वास्थ्य शिविर सञ्चालन गर्नेछ। पोखरी अस्पतालको ओपिडी टिकट निशुल्क गर्नेछ। एक महिला, वृद्ध, ज्येष्ठ नागरिक, दीर्घरोगी, असहाय गरिब, गर्भवती महिला र अपाङ्गलाई निशुल्क रगत तथा एम्बुलेन्स सेवा प्रदान गर्नेछ। आदरणीय महानुभावहरू, अब म शिक्षातर्फको नीति तथा कार्यक्रम पेश गर्न गइरहेको छु। विगतमा चाहिँ देखा पर्ने महामारीको जोखिमलाई मध्यनजर गर्दै विद्यालय बन्द हुने अवस्था देखा परेमा वैकल्पिक शिक्षण सिकाइ सहजीकरण कार्यलाई नगर क्षेत्रमा प्रभावकारी रूपमा कार्यान्वयन गर्नेछ। सरुवा रोग तथा भाइरस रोग सम्बन्धी विद्यालय स्तरमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। आवश्यक शिक्षक दरबन्दी मिलानको प्रक्रियालाई अगाडि बढाइनेछ। तल्लो तहमा कार्यरत माथिल्लो तहको शैक्षिक योग्यता भएका शिक्षकलाई माथिल्लो तहको विद्यालयमा सरुवा गर्ने व्यवस्था मिलाई पठन पाठनलाई व्यवस्थित बनाइनेछ। विद्यालयमा अध्ययनरत छात्राहरूलाई प्रभावकारी रूपमा निशुल्क सेनेटरी प्याड वितरण गरिनेछ। स्थानीय पाठ्यक्रम तयार गरी आगामी शैक्षिक वर्ष 2080 देखि लागू गर्नेछ। नगरपालिका भित्रका सामुदायिक विद्यालयमा सञ्चालित प्राविधिक धारको कक्षामा अध्ययन गर्ने विद्यार्थीहरूमध्ये अपाङ्गता, दलित र आदिवासी जनजाति, अति विपन्न तथा जेन्दार जम्मा 3 जना विद्यार्थी छनौट गरी छात्रवृत्ति उपलब्ध गराइनेछ। विद्यार्थी संख्या, शैक्षिक गुणस्तर, कार्य सम्पादन मूल्याङ्कनको आधारमा विद्यालय र शिक्षकलाई प्रोत्साहित गर्ने नीतिको अवलम्बन गर्नेछ। नेपाल सरकारको आर्थिक सहयोगमा विद्यालयबाट उपलब्ध गराइने दिवा खाजा लक्षित वर्गका विद्यार्थीहरूलाई स्थानीय स्तरमा उपलब्ध हुने खाद्य वस्तुमा आधारित रही दिवा खाजाको कार्यक्रमलाई प्रभावकारी बनाइनेछ। विद्यार्थीहरूमा प्रतिस्पर्धाको भावना जगाउन विभिन्न शैक्षिक तथा अन्य कार्यक्रमको तालिका बनाई पर्सा जिल्लाभरिका विद्यालयहरूमा समेटेर 3 दिने शैक्षिक मेला सञ्चालनमा ल्याइनेछ। नगर प्रमुख शैक्षिक सुधार कार्यक्रम सञ्चालनमा ल्याइनेछ। विद्यालय क्षेत्र विकास कार्यक्रम मार्फत विद्यालय शिक्षालाई क्षमतामूलक र गुणस्तरीय बनाउँदै विद्यालयहरूको व्यवस्थापकीय क्षमता अभिवृद्धि गर्नेछ। प्राविधिक र प्रविधि मैत्री शिक्षण सिकाइ कार्यक्रम अगाडि बढाइनेछ। यस आर्थिक वर्षको नयाँ शैक्षिक सत्रदेखि सिटिभिटीसँग समन्वय गरी पर्सा जिल्लाको लागि एउटा बहुप्राविधिक प्राविधिक शिक्षालय स्थापना गरी कुनै एउटा विषयको शिक्षण सिकाइ गरिनेछ। विभिन्न विद्यालयहरूको पूर्वाधार सुधारका लागि मर्मत सम्भारका लागि आवश्यक रकमको व्यवस्था मिलाएको छु। विभिन्न विद्यालयहरूलाई फर्निचर उपलब्ध गराउन आवश्यक रकम विनियोजन गरेको छु। माध्यमिक विद्यालयमा विद्युतीय हाजिरीको व्यवस्था कार्यान्वयनमा ल्याउन प्रयत्न गर्नेछ। प्राथमिक विद्यालयमा बच्चाहरू नियमित रूपमा उपस्थित गराइराख्नको लागि दिवा खाजा कार्यक्रमलाई प्रभावकारी गरिनेछ। छात्राहरूको अनुपस्थिति दर घटाउन स्वच्छ वातावरण प्रवर्धन गर्न महिला र अपाङ्ग मैत्री शौचालय निर्माणमा जोड दिइनेछ। नगरपालिकाको प्रत्येक विद्यालयमा पोसाक अनिवार्य गरिनेछ। नगर शिक्षा विकासको लागि सामुदायिक र संस्थागत विद्यालयका बीचमा शिक्षामा गुणस्तरीय र पहुँचमा समानता स्थापित गरी विभेदपूर्ण शिक्षा प्रणाली अन्त्य गर्न क्रमागत रूपमा सबै सामुदायिक विद्यालयहरूमा अङ्ग्रेजी माध्यमबाट पठन पाठनको व्यवस्था मिलाइनेछ। आदरणीय महानुभावहरू, प्रत्येक वर्ष 2 वटाका दरले नगरभित्र 5 वर्षमा 10 वटा नमुना विद्यालय सञ्चालन गरिनेछ। विद्यालय व्यवस्थापन समितिको नेतृत्व र गठन अभिभावकहरू मध्येबाट गरिनेछ। तत्काल नगर शिक्षा समिति गठन गरिनेछ। सङ्घीय शिक्षा ऐन अनुसार नगर शिक्षा ऐन लागू गर्न नगर शिक्षा ऐनलाई परिषदबाट परिमार्जन गरिनेछ। शैक्षिक सत्र सुरु भएको 1 महिनाभित्र विद्यालय व्यवस्थापन समिति गठन गर्न र सो नभएमा नगर शिक्षा समितिको निर्णयमा शिक्षा कार्यविधि बनाई विद्यालय व्यवस्थापन समिति गठन गर्नेछ। नगरभित्रका जुनसुकै विद्यालयमा कुनै पनि किसिमको शिक्षक कर्मचारीको पद रिक्त भएमा 1 महिनाभित्र पदपूर्ति हुने गरी नगर शिक्षा समितिबाट शिक्षक कर्मचारी पदपूर्ति कार्यविधि बनाई लागू गर्नेछ। शिक्षा सम्बन्धी हरेक वर्षको बजेटमा शैक्षिक सत्र आएको 3 महिनाभित्र यथार्थ विवरणको आधारमा रकम खर्चको व्यवस्था मिलाइनेछ। शैक्षिक सत्र सुरु भएको 2 महिनाभित्र एसआईपी विद्यालय सुधार योजना EMIS data अद्यावधिक गरिनेछ। विद्यालयलाई नियमित सञ्चालनको लागि प्रहरी, शिक्षक, विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावकसँग अन्तर्क्रियाको व्यवस्था मिलाइनेछ। विद्यालय व्यवस्थापन समिति गठन हुन नसकेको अवस्थामा विद्यालयको अनुदान रोकाएर राख्न सकिनेछ। आर्थिक वर्ष समाप्त भएको 1 महिनाभित्र लेखा परीक्षण सम्पन्न गर्नुपर्ने र उक्त लेखा परीक्षण पूर्व विद्यालयले सामाजिक लेखा परीक्षण अनिवार्य गराउने नीति लागू गरिनेछ। विद्यालयमा विद्यार्थी नभएको तथा शिक्षक अनुपात बढी भएको विद्यालयहरूलाई एक आपसमा गाभिन सकिनेछ। नगरपालिकाभित्र रहेका निजी स्रोत, शिक्षक र कर्मचारीलाई आवश्यकता र औचित्यको आधारमा सेवा र सुविधा प्रदान गरिनेछ। नगर शिक्षा समितिले विद्यालय अनुगमन तथा निरीक्षणको लागि नगर शिक्षा अनुगमन तथा निरीक्षण समिति बनाई लागू गरिनेछ। नगर शिक्षा समितिबाट विद्यालय सुधार योजना समिति गठन गरी कार्यान्वयन गरिनेछ। सामुदायिक विद्यालयहरूमा अध्ययनरत कक्षा 0 देखि 12 सम्मको विद्यार्थीहरूलाई निशुल्क शिक्षा प्रदान गरिनेछ। पोखरीया नगरपालिकाभित्र रहेका माध्यमिक विद्यालयहरूमा थप प्राविधिक धारतर्फ व्यावसायिक र नर्सिङ शिक्षा सञ्चालन एवं कक्षा 11 र 12 मा कानुन संकाय र स्नातक स्तरका कक्षा सञ्चालन तथा स्रोत परिचालन गर्नेछ। लोकसेवा, शिक्षक सेवा, प्रहरी सेवा, ब्याङ्किङ सेवा तयारी कक्षा निशुल्क सञ्चालन गर्नेछ। आवश्यकता र औचित्यको आधारमा कन्या माविको स्थापना र सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। पोखरीया नगरभित्र रहेका सामुदायिक विद्यालयका छात्राहरूलाई निशुल्क ब्याग वितरण गर्ने कार्यक्रम हाम्रो पोखरीया नगरपालिकाले गर्ने यो नीति तथा कार्यक्रम लिएको छ। आदरणीय महानुभावहरू, कृषि तथा पशु सेवा तर्फ हाम्रो महानुभावहरू, म फेरि यो बत्तीको कारणले अलिकति डिस्टर्ब भएको थियो, म फेरि अनुमति माग्छु। आदरणीय हाम्रो नगर प्रमुखज्यू लगायत सम्पूर्ण महानुभावहरूमा नगर क्षेत्रमा रहेका अगुवा कृषकहरूको लागत तयार गरी निजहरूलाई कृषि अभियन्ताको रूपमा परिचालन गरिनेछ। साथै अध्ययन भ्रमण गराइनेछ। कृषि पेसामा संलग्न व्यक्तिहरूको समूह बनाई समूहमा आबद्ध कृषकहरूलाई नगरपालिकाबाट खटाइने प्राविधिक कर्मचारीहरू र नगर स्थित अगुवा कृषकहरूबाट घुम्ती तालिम सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। रासायनिक मल र विषादी प्रयोगलाई निरुत्साहित गरी प्रारम्भिक मल र जैविक मलको उत्पादन तथा प्रयोगलाई प्रोत्साहित गरिनेछ। अर्ग्यानिक मललाई प्रयोगमा ल्याइनेछ। कृषकहरूबाट उत्पादित हरियो तरकारीको बजारीकरणका लागि तोकिएको समर्थन मूल्यमा उत्पादन स्थलबाटै खरिद गरी सदरमुकाम बजार लगायत नगरका मुख्य मुख्य बजारहरूमा काउन्टर खोली बिक्री वितरण गर्न सहकारी संस्थाको छनौट गरिनेछ। छनौटमा परेका सहकारी संस्थालाई व्यवस्थापन अनुदानको रूपमा निश्चित रकम उपलब्ध गराइने व्यवस्था गरिनेछ। अन्नबाली तथा फलफुल उत्पादनको हुने सम्भावित क्षेत्रहरूको पहिचान गरी उन्नत बिउ, बेर्ना, प्रविधि र मलको प्रयोगबाट एक गाउँ एक कृषक उत्पादनको नीति कार्यान्वयन गर्नेछ। वैदेशिक रोजगारको अवसर टुट्न गई घर सञ्चालन गरिनेछ। प्रदेश र सङ्घीय सरकार तथा नगरपालिका एवं निजीको साझेदारीमा एग्रो हबको निर्माण 3 वर्षभित्र गरी सञ्चालन गर्नेछ। घुम्ती पशु तथा कृषि प्राविधिक टोली सञ्चालन गर्नेछ। पोखरीया नगरपालिकाभित्र रहेका कृषकहरूलाई 20 देखि 50% अनुदानमा उन्नत बिउ, कीटनाशक औषधि र स्प्रे मेसिन वितरण गर्नेछ। भकारी सुधार कार्यक्रम सञ्चालन गर्नेछ। कृषक समूह सहकारी गठन गरी दुग्ध उत्पादन र बिक्री वितरण तथा बजारीकरणको व्यवस्था गर्नेछ। यसबाट हाम्रो किसानलाई अत्याधिक फाइदा पुग्न ज्येष्ठ नागरिकको नीति तथा कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। बालबालिका तथा किशोर किशोरीहरूलाई लक्षित अतिरिक्त क्रियाकलापहरू सञ्चालनको माध्यमबाट बौद्धिक विकासमा जोड दिइनेछ। महिला, बालबालिका, किशोर किशोरीहरू, ज्येष्ठ नागरिक र अपाङ्ग भएका व्यक्तिहरूमा हुने हिंसा अन्त्यका लागि निरोधात्मक तथा उपचारात्मक क्रियाकलापहरू सञ्चालनमा ल्याइनेछ। नगर क्षेत्रभित्रका असहाय, अनाथ, सुस्त मनस्थिति तथा संरक्षण विहीन बालबालिकाको पहिचान गरी उनीहरूको संरक्षणका लागि कार्यविधि बनाई कार्यान्वयनमा ल्याइनेछ। लैङ्गिक मैत्री सूचक तयारी तथा कार्यान्वयनको माध्यमबाट नगरलाई लैङ्गिक मैत्री बनाउन पहल गर्नेछ। सरकारवालाहरूको सहकार्यमा बालविवाह, मानव बेचबिखन तथा ओसार पसार, लैङ्गिक हिंसा, यौन हिंसा नियन्त्रण सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नेछ। लैङ्गिक हिंसा न्यूनीकरण अभियानमा मनोसामाजिक कार्यकर्ताहरू मार्फत लैङ्गिक हिंसा न्यूनीकरण गर्नमा जोड दिनेछ। बाल मैत्री स्थानीय शासनको नीतिलाई कार्यान्वयन गर्नेछ। महिलाहरूको आर्थिक रूपान्तरका लागि महिला सहकारीहरू मार्फत साझा व्यवसाय सञ्चालनको लागि प्रोत्साहित गरी उद्यमशीलता विकासमा जोड दिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको प्रकृति र रुचि अनुसारका सिपमूलक र व्यावसायिक तालिम प्रदान गरी रोजगारीका अवसरमा पहुँच विस्तार तथा स्वराजको अवसर सिर्जना गर्न घुम्ती कोषको व्यवस्था गर्नेछ। आदरणीय ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिमा देखिने अटिजम, पार्किन्सन जस्ता रोगहरूको बारेमा सचेतना जगाउने कार्यक्रम सञ्चालन गर्नेछ। भूमिहीन, एकल महिला, गरिब, वृद्ध, ज्येष्ठ महिलालाई निशुल्क कानुनी सेवा उपलब्ध गराइनेछ। घरेलु हिंसा, दाइजो प्रथा, लागु औषध, गरिबीका कारणले आत्महत्या गरिरहेका नगरवासीमा आत्महत्या न्यूनीकरणको लागि विशेष कार्यक्रम सञ्चालन गर्नेछ। सबै बालबालिका पूर्ण समय औपचारिक दिवा विद्यालयमा हुनुपर्छ भन्ने कार्यक्रम सञ्चालनमा ल्याइनेछ। युवा तथा खेलकुदतर्फ युवामा नैतिकता र चारित्रिक गुण तथा अनुशासनको विकास गरी परिवार, समाज र राज्यको प्रशासकीय भवनको निर्माणको लागि विस्तृत आयोजना प्रतिवेदन DPR तयार गरी सो बमोजिम भवन निर्माणको लागि सङ्घ र प्रदेश सरकार समक्ष अनुदान माग गर्नेछ। नगर गौरवका आयोजनाहरू कार्यान्वयन गर्न सङ्घीय र प्रदेश सरकार समक्ष अनुदान माग गर्नेछ। कार्यालय भवन नभएका वडा कार्यालयको भवन निर्माणको लागि आवश्यक पर्ने जग्गा प्राप्ति गरी वडा कार्यालय भवन निर्माण गर्ने व्यवस्था गर्नेछ। खोप केन्द्र तथा सहरी स्वास्थ्य केन्द्र सञ्चालनका लागि भवन नभएका स्थानहरूमा भवन निर्माणको लागि आवश्यक जग्गा प्राप्त गरी भवन निर्माण गर्ने व्यवस्था गर्नेछ। विकासको मेरुदण्ड सडक भएको तथा सहरी सौन्दर्यतामा सडकको महत्त्वपूर्ण भूमिका भएकोले पक्की सडक विकास तथा ढल निकासको लागि योजनाबद्ध प्रयास गर्नेछ। पोखरीया नगर विकास समितिको जग्गा विकास कार्यक्रमलाई नेपाल सरकारले बनाएको बस्ती विकास तथा भवन निर्माणको आधारभूत मापदण्डको प्रभावकारी कार्यान्वयन गरी सुन्दर, हराभरा र व्यवस्थित नगरको विकास गर्नेछ। पोखरीया बजारमा रहेको ऐतिहासिक शिव मन्दिरको जग्गामा पार्क सहित आधुनिक भवन र मन्दिरको निर्माण कार्य सुरु भएको छ तथा उक्त निर्माण कार्यलाई आगामी आर्थिक वर्षमा नै सम्पन्न गर्नेछ। बस पार्क निर्माणको लागि जग्गाको पहिचान गर्दै विस्तृत परियोजना प्रतिवेदन तयार गरी कार्य अगाडि बढाइनेछ। सडक बत्ती व्यवस्थापन तथा सुधारका लागि आवश्यक कार्यहरू अगाडि बढाइनेछ। क्रमशः सडक बत्तीलाई सौर्य ऊर्जामा आधारित बनाउँदै लगिनेछ। नगर सभागृह निर्माण तथा एलानी जग्गाको पहिचान गरी विभिन्न सार्वजनिक महत्त्वका निर्माण कार्य गरिनेछ। म अब सञ्चार तथा सूचना प्रविधिसँग नीति तथा कार्यक्रम वाचन गर्न गइरहेको छु। नगरपालिकासँग सम्बन्धित सूचनामा नागरिकको पहुँचका लागि नगरसँग सम्बन्धित सूचनाको नगरपालिकाको वेबसाइट तथा पत्रकार भेटघाट कार्यक्रम तथा सूचना अधिकारीको माध्यमबाट मासिक रूपमा सार्वजनिक सूचना व्यवस्थापन गरिनेछ। नगरवासी सरोकारवालाको अध्ययन तथा अध्यापन सहजताका लागि नगरपालिकामा सञ्चालनमा रहेको पुस्तकालयलाई सुदृढीकरण गरिनेछ र साथै सबै वडा कार्यालयमा पनि क्रमशः पुस्तकालय स्थापना गर्दै लगिनेछ। ल्यान्डलाइन टेलिफोन सुविधा पुग्न बाँकी वडाका केन्द्रसम्म ल्यान्डलाइन टेलिफोन सेवा विस्तार गर्न पहल गरिनेछ। सूचना प्रविधिको विस्तारका लागि सबै वडामा इन्टरनेट सेवा विस्तार गर्न आवश्यक व्यवस्था गरिनेछ। कार्यालयको दैनिक प्रशासनिक कार्य र सेवा प्रवाहलाई पेपरलेस ई गभर्नेन्स अवधारणा अनुरूप कार्यान्वयन गर्नेछ। स्थानीय पत्र पत्रिका तथा एफएम रेडियो सञ्चालनमा प्रोत्साहन गर्नेछ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको सहयोगमा नगर क्षेत्रको सामाजिक सुरक्षा कार्यक्रम तथा व्यक्तिगत घटना तथा दर्ता प्रणालीलाई सुदृढीकरण गर्नेछ। अब म वन तथा भू संरक्षण तर्फको नीति तथा कार्यक्रम वाचन गर्न गइरहेको छु। नगरपालिका क्षेत्रभित्रका सडकहरूको आसपासमा फलफुल तथा डाले घाँसहरूको बिरुवा लगाई सडकको सौन्दर्य बढाउनुका साथै पालिका तथा छिमेकी पालिकाहरूसँग समन्वय तथा साझेदारीमा ल्यान्डफिल साइटको निर्माण गरी फोहोर व्यवस्थापनको समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्नेछ।
प्रदूषणले कर तिर्न पर्छ भन्ने सिद्धान्त बमोजिम संयन्त्र तयार गरी कार्यान्वयन गरिनेछ। सार्वजनिक स्थानहरूमा शौचालय निर्माण गर्ने कार्य अगाडि बढाइनेछ। प्राङ्गारिक मल उत्पादनका माध्यमबाट नगरपालिकामा उब्जिएका फोहोरलाई मोहरमा रूपान्तर गर्ने कार्यक्रम अन्तर्गत आफ्नो ठाउँ आफै सफा गरौँ अभियानलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नेछ। बजार क्षेत्रका घर निर्माणकर्ताबाट सिर्जित फोहोर व्यवस्थापन गर्ने दायित्व निर्माणकर्ताकै हुने नीतिलाई कडाइका साथ कार्यान्वयन गर्नेछ। नगर क्षेत्रमा प्लास्टिक तथा सिसाजन्य वस्तुहरूको सङ्कलनको व्यवस्थापन गरी जथाभावी प्लास्टिक तथा सिसाजन्य वस्तुहरू फाल्ने प्रवृत्तिलाई रोक लगाइनेछ। सार्वजनिक निजी साझेदारीको नीति अवलम्बन गरी फोहोर मैला व्यवस्थापन गर्न पहल गरिनेछ।